यस्तो च्याउ खानालाई रुखमा पनि जानुपर्छ। क्या दामी च्याउ। ल है साथीहरू, हामी चाहिँ आज पनि बनतिर आएको अवस्था बासरात टेकेर होइन नबिना मिस? ए आज चाहिँ हिजो तुसाले चेक मारेर आज च्याउ चाल्न आएको हामी। बाटैमा यस्तो च्याउ पाछौँ है गाईचरू। यो चाहिँ पटपट्यौ च्याउ हो, यता पनि छ। तपाईँहरूको ठाउँतिर यस्तो च्याउ पाइन्छ कि पाइन्न गाईचरू? हाम्रो ठाउँतिर त खाने जोक मिसो मिले यस्तो च्याउ पाइन्छ गाई। यो चाहिँ पटपट्यौको भर्खरै इन्ट्री हुँदैछ रुखतिर। यस्तो च्याउ पाएको साथीहरू। यताबाट यता ल थाहा भयो।
टोपी जस्तो छ।
अलि इमा राख त, यहाँ त झन् लहराभित्र उसी के भएको छ यस्तो। अलिअलि जाँगर चलाए यतिको अर्ग्यानिक खानेकुरा खान पाइन्छ कि साथीहरू वनमा आएपछि। त्यही भएर हामी चाहिँ हिजोबाट घर छाडेको, बनतिरकै वनवास छ। ए भर्खरै उम्री कोपिला कोपिला भएको छ के अरे।
यो त नाकको फुली जस्तो छ।
यसलाई त पात्ता पित्ती जान्छ कि यो फेरि। ल है साथीहरू, यस्तो च्याउ खानालाई रुखमा पनि जानुपर्छ, भुइँमा लोड्न नि लड्न नि पर्छ, लोड्न नि पर्छ। ए
त्यसै च्याउ मागेर हुन्छ साथीहरू, हेर्नुहोस्।
उसै च्याउलाई आबै आबै भनेर हुन्न के, रुखमा चढ्नु पर्यो, भएमा कतिपल्ट लोड्न पर्यो।
खुट्टामा हाल न।
च्याउ टिपाए यस्तो कडा पो छ नि त, च्याउ टिपाए त फेरि।
ल है साथी हो, रुख फेरि कस्तो छ भन्नु न। है यस्तो पो छ त, हातमा बसे जस्तो देखिन्छ है, हातमा बसे जस्तो देखिन्छ का।
हो र, त्यसो भए यस्तो बनेको चाल्यो
ऊ त्यो सिरानमा पनि छ टाउकोमा।
किधर यो त कुहिन्छ। यस्तो गरेर फोटो खिचिदियो न त आएन।
यस्तो रहेछ त है यो सेतो। ए लु है साथी हो, लाजा लु छिटो यास गर्दै र आफूले
अनि यास गरेको यस्तो गरेर
भयो। अब मुनिबाट पनि छ है, तलतिरबाट आएर टिप्ने हौ।
ल है नबिना मिस, आज तपाईँको च्याउ टिपाइ कडा भएन। ए च्याउ टिपेर पनि हामी चाहिँ तलतिर आएको साथीहरू। ए यहाँ पनि च्याउ पाएको हामीले। यो चाहिँ पिली च्याउ है गाइसहरू। यता नि उम्रेछ पिली च्याउ। आमामा कति दामी देखेको र त्यस्तो। यताबाट यता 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 फनक्कै लाएर यी यहाँसम्म उम्रेछ है साथीहरू। यहाँ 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 यो रुख सबै उम्रिनु पर्ने, यतिदेखि उम्रेछ बल्ल। च्याउ यस्तो उम्रेछ गाइसहरू च्याउ। अब चाहिँ हामीले तिन थरीको च्याउ टिप्न लागेछौँ। यो चाहिँ बर्लेउ, कति ठुलो ठुलो छ र है बर्लेउ च्याउ यो फेरि पिली च्याउ यस्तो।
अर्को त छैन, अर्को त छैन,
अर्को त छैन। ए यो पनि छ नि त, यो सुरुमा पाएको।
अर्को त यही छ यहाँ।
यो चाहिँ पटपट्यो। यसरी फेरि च्याउ पाएर हामी चाहिँ थकित अवस्थामा बसेको है गाइस। यसरी यस्तो गरेर बसिरहेछौँ हामी चाहिँ 2 दिन हराएको वनमा।
त्यस्तो नभन्नु न।
2 दिन वनमा हराएर 2 दिनको अन्तरालमा घर जान लागेको अवस्था छ साथीहरू। बाटैमा छौँ, अब घर जाने त कति बेला हो कति बेला थाहा छैन। अब चाहिँ हामी यो च्याउ टिप्छौँ है गाइसहरू। तपाईँहरूलाई खान मन लागेको छ भने कमेन्ट गर के रे, अब कमेन्ट गर्ने बहने हो।
थुक्सल्ल।
आबै आबै भन्ने बहने हो। यहाँ एक झोला हुनु लाग्छ हाम्रो च्याउ दुईवटाको।
यो आलेबाट भरिन्थ्यो होला।
यस्तो कडा कडा छ नि त। अनि ल है साथीहरू, हाम्रो नबिना मिसले चाहिँ यहाँ च्याउ टिप्न स्टार्ट गरेको अवस्था। च्याउ
छेउ त फेरि टिप्न नजाने रहेछ नि।
नजानिदिउ गऱ्यो नि त।
यस्तो यस्तो पो हुने रहेछ यो।
यस्तो गरेर च्याउ टिप्दैछौ। अब अलिकति जाँगर चलाएपछि भाग्यले दिएको खानेकुरा पाइन्छ गाइसहरू बनतिर घरमा।
ए यस्तो आउने रहेछ नि त यो।
के त्यस्तै आन्छ।
मेरो आइडिया नभएर पो त।
यसरी च्याउ टिप्दैछन् है गाइसहरू। दिन पुरा घाम लागिरहेको छ।
अब हेर त यसरी भएर रहेछ त।
त्यस्तै आन्छ के, त्यस्तै हो त्यो जरामा बनाई बनाई। अनि यसलाई कलाएर नि त ल नपान्तु रे,
कहाँ कलानी त अहिले
यस्तो त पिचित्तै जान्छ पनि। ए कस्तो ठुलो झोलामा एक झोला नि लागेछ यहाँ।
त सबै छेउ
यो सबै च्याउ हो। च्याउ अब धेरै नपाए नि थोरै एक छाक दुई छाक जति पाए नि अर्ग्यानिक के अरे खानेकुरा खान पायो कि साथीहरू वनतिरको। अलिअलि जागर चलाएपछि होइन त नबिना मिस। अब धेरै पाउन त अब खप्परमा लेखेको हुनुपर्छ साथीहरू, तर पनि यो चाहिँ धेरै हो, अघिको पनि हो, यो पनि हो। आज चाहिँ हाम्रो भाग्यमा यति खाना लेखेको रहेछ। अझ यहाँभन्दा तल जाँदा पाइन्छ कि पाइन्न थाहा छैन गाइसहरू। यसरी च्याउ टिप्दैछन् हाम्रो नबिना मिसले। तपाईँहरूको ठाउँतिर पनि पाइन्छ यो च्याउ। अब अरू रातो नङ्गर्यौ काले च्याउ अनेक अनेक च्याउ पाउन त त्यतिकै हो साथीहरू, तर यो हो रे। तर पनि यो पाउन पनि भाग्यको कुरा सम्झिनुपर्छ आजभोलि। बनतिर त्यति धेरै च्याउ पनि पाइन्न नि त, जहाँ पायो त्यही।
घर बसेर त हेरे मात्र गरे।
घरमा बसेपछि मोबाइलमा हेर्ने, अर्काले हालेको आबै आबै के लपरै भन्ने
वनमा आएपछि आफै टिपाउ, आफै खाऊ, आफै खोजाउ।
खाऊ। एक्सर्साइज कि एक्सर्साइज भन्दिनँ,
एकछिन छोराको एक्सर्साइज लिन एक्सर्साइज
एक्सर्साइज हात खुट्टा शरीर सबैको एक्सर्साइज नै हुन्छ। मेरो छोराको एक्सर्साइज आँखाको। यस्तो अर्ग्यानिक खानेकुरा पनि खान पाइन्छ।
झोला भर्ने
झोला त भरिन्छ पो गाह्रो आमा। अलिक प्याममा उम्रेर त झन् कस्तो सुहाएर हो। किन खस्छौ र तिमी? तल जम्मा टिपिसक्यौ र।
यस्तो छ त अन्त।
यस्तो च्याउ खान पनि भाग्य हुनुपर्छ कि गाईचहरू। भाग्यमा भएको कुरा जताबाट भए पनि मिल्छ रे, भाग्यमा नभएको कुरा जे गरेर पनि मिल्दैन रे।
बाटै बाटो गयो भए खान पाइन्न थियो रे।
अस्ति गरेर पो च्याउ टिप्ने त कसले त गिल्ला अनि चिथिर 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 पारेर नि त
पलाएको कि नपलाएको थाहै भएन।
यस्तो।
ल।
है त सकियो सकियो।
फाइनल्ली सकियो। ल
है राम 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 राम। झोला त सकियो त भरियो त।
एक झोला भयो गाइजहरू।
सबै च्याउ हो यो।
बिचमा गोराती टुसा छ, नत्र सबै च्याउ हो, यी सबै च्याउ।
ल।
ल है साथीहरू, हामी चाहिँ वनबाट झरेर तल चौरतिर आएको, यहाँ सोत्तर काटेर लग्न पर्यो घर भनेर यहाँ बसेको। नबिना मिहिलो पर सोत्तर काट्दैछन्, म चाहिँ यहाँ च्याउ कलाउँदैछु गाईचहरू। यी च्याउ यस्तो यो च्याउ कलाउन लागेको मैले, यो कलाइसकेको यति छ, योमा नकलाएको यति छ साथीहरू। नबिना मिहिले चाहिँ उता सोत्तर काट्दैछन्। काटिसक्यौ र उता छ कि काट्दैछौ? घाम एकदम चर्को न चर्को घाम लागिरहेको छ गाईचहरू। मलाई चाहिँ कपाल भनाना घुमाइरहेको छ, किन हो किन है, बिहान बिहान बनतिर डुलेर चिसुल्यो कि किन हो साथीहरू। आया आया कपाल त भन्नै घुमाछ। जिउ बिसन्चो बिसन्चो हो गया मेरा, क्या हो गया। यसरी यहाँ आएर बसेको है गाइसहरू। आकाश यस्तो गरेर खुलेछ साथीहरू, त्यसमाथि बादलको आमामा क्या दामी हो कि यस्तो राम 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 राम। यता हाम्रो नबिना मिसले फेरि सोत्तर काट्दैछन्। आजभोलि सोत्तर काटेर राख्यो भने बर्खातिर सजिलो हुन्छ कि साथीहरू, कामको तिपातिपको बेला। अब गाई भैँसीलाई ओछ्यायो, भोकार सरो ओछ्यायो, काममा जाने तिपातिप हुन्छ नि त, त्यही भएर आजभोलि चाहिँ अलिअलि भन काटेर राखेपछि सजिलो हुन्छ, घर पनि किन रित्तै जानु र भनेर हामीले चाहिँ सोत्तर काट्न लागेको है गाईचहरू। यता अब एउटाको मात्रै छ करे आसी नाम्लो फेरि, त्यही भएर एउटाले मात्र काट्दैछन्। यस्तो गरेर काम गर्नुपर्छ गाउँघरतिर। ऊ भएन भने ऊ, ऊ भएन भने ऊ, के के चाहिने के के चाहिने अनि मेरो खुट्टामा कारा नजाऊ। पसिना आयो र। यस्तो काटेछन् यता सोत्तर, उता पनि काटेछन् एक मुठा लग्नेहरू नबिना। म चाहिँ यहाँ मेरो काम गर्दैछु। चेट बिलिन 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 गरेर। घाम भयो रे, पसिना छारेर पाके जस्तो पालान् के रे। खोइ मोबाइल खसाले के झन्। एक मुठा त पुरा होला रन। कस्तो कपाल छ, मुठा पार यहाँ छ गोरात। घाममा सोत्तर काट्नु कहाँ हुन्छ त नि। ल ल साथीहरू, हामी चाहिँ घरै दिएको है, पानी आयो पुरा पानी। अब आजको दिन हिजोको दिन यस्तै गर्दा गर्दै गयो साथीहरू। हाम्रो नबिना मिखले पुरा सोत्तर बोकिरहेछन्। अनि मेरो हालत चाहिँ यस्तो छ, मैले चाहिँ दुईवटा झोला र काठ बोकेको छु साथीहरू। सो यसरी घर जाँदैछौँ, पानी आयो। अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू। अनि तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा हेर्ने बाचाका साथ आजलाई bye bye. Thank you for watching my video. Bye bye.